होइन, सङ्घर्ष त अब सानो सङ्घर्ष भएन सर, धेरै धेरै ठुलो सङ्घर्ष। म चाहिँ नि 12 वर्ष, म 10 वर्ष।
तपाईँले पूर्णबहादुरको सारङ्गी चाहिँ साँच्चै हेर्नुभयो?
हेरेको सर, मेरो छोराले टिकट काटेर, मलाई त थाहा थिएन, मेरो छोराले टिकट काटेर कहाँको 5 दिन 6 5 दिन पछाडि गएर बल्ल पालो परेको हाम्रो, 5 दिन अगाडि गएर टिकट काटेर, छोराले टिकट काटेर यो हाम्रो बाबा छोरा मम्मी सबैजना गएर हामी हेर्नुपर्छ भनेर छोराले त्यहाँदेखि टिकट काटेर लगेर राखेर छ।
अनि पूर्णबहादुरको सारङ्गी र हजुरको कहानी मिल्यो?
कहानी त उस्तै हो सर, तर दुःख सङ्घर्ष त मेरो त उनको त फिल्ममा सीमित हो सर।
त्यो दुःख सङ्घर्ष।
मेरो ओरिजिनल चाहिँ मेरो हो कि सङ्घर्ष भनेको म 12 वर्षदेखि सारङ्गी रेटेर भाइ बहिनी हुर्काई बढाई पढाइ लेखाइ, बहिनीहरूको तिनवटा बहिनीको बिहाबारी गराई, भाइको बिहाबारी गराई, आफ्नो बिहाबारी गरी, आमालाई बाबालाई पालन पोषण गरेर ती भाइ बहिनीलाई हुर्काई बढाई पढाइ लेखाइ, खर्च त त्यसै आएन सर, लाग्यो त। अब म त्यति बेलाको जमाना भनेको सर अब पैसा यति हुन्थेन त्यतिखेर त, गाउँघरमा गयो धान चामल मकै जम्मा गर्ने, दिनभरि बजायो लिएर आयो, अनि अब त्यति बिक्री नै हुन्थेन होइन।
अब सानैदेखि नै?
सानोदेखि सर, सानोदेखि एकदम 12 वर्षदेखि भनेपछि अब कत्रो 12 वर्षको बच्चा कत्रो हुन्छ सर।
12 वर्ष भने चाहिँ हजुर कति सालको?
म 30 साल,
हजुर 30 सालको।
म 42 साल, 42 सालदेखि म चाहिँ सारङ्गी रेटेर।
42 आमा।
ओ सर, हजुर सर, ठिक छ सर।
42 सालदेखि सुरु गरियो बच्चो, त्यो बच्चो।
हजुर, 42 सालदेखि अब सायद अब बाउले कमाउने भइदिएको भएदेखि त।
अनि सिकायो कसले हजुरलाई?
सिकाउन भन्नाले अब बाबाले सारङ्गी बजाउने, अब घरमै सारङ्गी भइरहेको हुन्थ्यो सर, अनि आफै समात्दै रेट्दै रेट्दै अब यो चाहिँ भने पहिला रहरले सिकेँ।
हजुर। हजुर जन्मेको कहाँ?
म माडीमा सर, म माडीमा।
यहीँ जन्मेको? ओहो, चितवन माडी।
हजुर सर।
अनि 12 वर्षको उमेरदेखि त्यो पूर्णबहादुरको सारङ्गीको कथा हेर्दा के रुनुभयो? म त धेरै रोएँ।
रुन त मेरो बुढी पनि रह्यो, छोराहरू पनि, अब छोराहरूले पनि अब साकासो गरे, बुढी धेरै रह्यो होइन। र म पनि मन त भकानिन्थ्यो मलाई पनि होइन, तर पनि अब म त एउटा चाहिँ किनभने अब एउटा बुढो मान्छे पनि एउटा सङ्घर्ष गरेर आएको मान्छे होइन, किनभने त्यो मलाई थाहा थियो यो त फिल्ममा सीमित हो, यो मेरो ओरिजिनल सङ्घर्ष त गर्ने म यहीँ छु त स्वयं भनेर मैले चाहिँ त्यतापट्टि सोच गयो नि त मेरो, किनभनेदेखि म त ओरिजिनल सङ्घर्ष
च्याखुन। म चाहिँ त्यो बे गरेदेखिबाट रोएको, त्यो बेकोबाट रुन थालेँ त्यो त्यति बेला।
बेगरी।
त्यो चाहिँ म अन्तिमसम्म आँसु झर्न छोडेनन् सर। त्यो तपाईँहरूको त प्रत्यक्ष तपाईँले भोगे, तपाईँ आफूले भोगेको कहानी हो। हामीले त त्यो देखेको सुनेको त्यो सङ्घर्ष होइन, कमसेकम पनि त्यो हाम्रा यी आँखाले त्यो कहानी त्यो जरी आएको छ क्या।
हजुर सर,
अनि त्यही भएर आज हजुरको यसो गफ गरौँ न भनेर दुःख दिएँ हजुरलाई।
एकदम हो सर। त्यो कस्तो भन्दाखेरि पहिलाको चलन रीतिरिवाजमा जस्तो त्यहाँ देखाइयो नि सेम त्यही थियो सर कि पहिला पहिला अब हामीलाई चाहिँ नि अब यो सारङ्गी बोक्ने बित्तिकै चाहिँ एकदम अब सानो जात भनेर हामी त अब पिँढीमा यहाँ आँगनमा बसेर गीत गाउनु पर्थ्यो। हामी एउटा चकटी सकटी यसो हुर्याइदिन्थेँ, अनि त्यति बसेर गीत गायो, अनि अब धान चामल मकै जे ल्याए पनि टक्क ल्याएर राखिदिन्थ्यो, आफ्नो झोलामा हाल्यो अनि जाने दिन्थ्यो। अनि हुँदा हुँदै बिस्तारै परिवर्तन हुँदै गयो, बिस्तारै परिवर्तन हुँदै हुँदै जाँदाखेरि अब हामीलाई चाहिँ अब पिँढीसम्म पनि पुग्न पाइयो। त्यहाँ बसी खानासाना ल्याएर दिन थाले, खाना पनि खान थालियो। खाना खाए पनि तर हामीले चाहिँ अब आफ्नो आफूले खाएको आफूले सफा गर्दा धेरै राम्रो हो होइन सर। तर पनि अलिकति त्यो छुवाछुततिर चाहिँ धेरै त्यतिखेर चाहिँ प्रथा पनि थियो नि त, त्यो पनि थियो, त्यो पनि झेलियो। हुँदै गर्दा गर्दै अहिले आउँदाखेरि चाहिँ नि, अहिले आउँदाखेरि के भयो भने अब मान्छे धेरै बुझ्ने भए,
अहिले सम्मान पनि गर्दैन थाहा छ तपाईँलाई?
धेरै धेरै सम्मान छ सर।
सम्मान, कलाको सम्मान, तपाईँको क्षमताको सम्मान, तपाईँले पाएका त्यो बेलाका दुःख हुन्छ नि, जातीय छुवाछुतको तपाईँले भएको पीडा छ नि, त्यो पीडाको लागि त्यो एउटा यस्तो वर्ग छ जुन युवा वर्ग, एउटा बुजगी वर्ग, त्यसले त माया चाहिँ गर्छ है सर, गर्दैन?
हजुर, कलाको। हजुर सर, हो। हजुर हजुर सर, हजुर हजुर, हो, गर्छ सर, गर्छ गर्छ, बुझ्नेले धेरै माया गरिरहेका छन् नि।
अनि पूर्णबहादुरको सारङ्गीको कथाले चाहिँ हजुरलाई चाहिँ के झझल्को दियो त्यो बचपनाको कहानी कथासहित?
मैले चाहिँ कस्तो के भयो भन्दाखेरि त्यो खासै पूर्णबहादुरको सारङ्गीले के गर्यो भन्दाखेरि चाहिँ नि हाम्रा पुर्खाहरूले चाहिँ के गरेर छन् कस्तो गरेर छन् भनेर हाम्रा बच्चाहरूलाई त्यति थाहा थिएन नि त। बाउले चाहिँ अब बजार ल्याएछ, म मेरो छोरालाई थाहा सायद थाहा छैन, म दिनभरि कमाएर जान्छु सर, अब होइन, अब 1000 1200 1500 कमाएर गयो, अब कापी चाहियो, किताब चाहियो, कलम चाहियो, अब त माछा चाहियो, मासु चाहियो, लत्ता चाहियो, कपडा चाहियो होइन। अब छोरीछोरीलाई दिनु पऱ्यो, छोरीछोरीमा आएपछि त तिनीहरूलाई यो सङ्घर्ष के हो भन्ने कुरो थाहा थिएन नि त। बाउले बेलुका पैसा ल्याइहाल्छ भन्ने कुरो थाहा थियो नि। तर उनीहरूले त्यो हेरिसकेपछि के भयो भन्दाखेरि आमा एउटा आफ्नो घाँटी चाहिँ नि, घाँटी नै जानी गरेर आफ्नो प्राणै जानी गरेर पनि तर छोरालाई चाहिँ त्यति योगदान गरेर छोरालाई पढाइ लेखाइ, छोरालाई चाहिँ दुःख कष्ट नहोस् भनेर चाहिँ नि बाउले कति भूमिका देखाएर चाहिँ छोरालाई छोराछोरीलाई कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँनिर देखाइयो। र सारङ्गी रेटेर गन्धर्वको छोरीछोरी मात्रै नभइकन अन्यले पनि अब कति काम आफ्नो धन्दामा आफ्नो काम छ नि, जस्तै हाम्रो सरको कुनै काम छ, बिजनेस छ, व्यापार छ, आफ्नो चाहिँ कुनै पनि जागिर पेसा छ, सरले पनि आफ्नो छोराछोरीको लागि भनेर नै परित्याग गरेर चाहिँ कति गरेर चाहिँ खटेर हिँड्नु भएको छ होइन सर। अब त्यस्तै गरेर अब हाम्रो चाहिँ कस्तो एउटा सारङ्गीमा देखाइयो त्यो चाहिँ होइन, बाउले यसो गरेर पनि छोरीछोरी बढाउँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँनिर देखाइयो। तर सङ्घर्ष त एउटा छोरालाई बाउले हुर्काउन बढाउन चाहिँ जुन उजाको भए पनि जुन जातिको भए पनि सङ्घर्ष त उति नै हो नि हुन चाहिँ भएर चाहिँ अब यही पेसाले नै सर अहिलेसम्म जे होस्।
ल
अब अहिले आएर चाहिँ के छ भन्दा सौरामा गाउँघरतिर त्यति हिँड्न परेन, आफ्नो टाइममा टक्क आयो, खानासाना खाएर आयो, अनि दिनभरि घुम्यो, सौरा घुम्यो।
सौरा घुम्यो होइन,
अब कलाकारदेखि लिएर हजुरको चाहिँ नेतादेखि लिएर होइन, अब चाहिँ अनेक थरी मान्छेहरू, हर किसिमको मान्छेहरू भेट्न हजुर छन्, देख्न पाइन्छ।
बहुरूपिया देखिन्छ, बहुरूपिया छन् नि होइन, घुम्न आउँछन् नि।
त्यहाँमाथि पैसा नि पाइयो, खाना बस्न पनि अहिले यहाँ अब खाना नखाए भयो सरले खाना खुवाइहाल्नुहुन्थ्यो मलाई, ल दाइले एउटा खाना भनिहाल्नुहुन्थ्यो होइन। अब तर म अगाइसकेपछि चाहिँ अब आफ्नो
चिया मात्रै खाएँ,
एक पेट चाहिँ अब चाहिँ खाइसकेपछि भोक नलाग्ने मलाई चाहिँ त्यो पेटमा जाँदैन नि सर होइन।
सही कुरा हो।
त्यो भएपछि चाहिँ सबै कुरो अहिले चाहिँ परिवेश बुझेको के अरे पर्यटक क्षेत्रमा आइसकेपछि अबुझ मान्छेहरू कोही छैन, सबै बुझ्ने नै भेटिएछ सर अहिलेको चाहिँ उसमा रीतिरिवाजमा।
अब हजुरलाई धेरै धेरै सम्मान माया अनिखेर मैले यति यसो गन्थन मन्थन गरेँ, तपाईँलाई धन्यवाद।
हजुर सर, धन्यवाद।
ल जय होस्।
हस् सरलाई पनि एकदम।